यता चाहिँ कान्छीमाया तम तयार भएर हिँडेको छ। ल गाइज, गुड मर्निङ। हामी चाहिँ काठमाडौँ जान लाग्यो, काठमाडौँ। ल गाइज, ए बाबा, गाडी आउँदैछ अरे, त्यही भएर हतार हतार भएछ, हतार भइरहेछ। हामी चाहिँ घर अलि भित्र पर्छ नि त, त्यही भएर यहाँसम्म चाहिँ गाडी लिन आउँछ कि, यतासम्म मात्रै। साइड ब्याग पनि बोकेर
के अरे?
तम तयार भएर कि। तर दिनदिनै यसरी 5 बजी उठेर हिँड्नुपर्ने हो कि, अनि बल्ल मजा आउँछ है।
अन्त हिँडौँ न। अब त हिँड्नु पऱ्यो, अब त जुन हावा हुन्छ, रात हावा
फ्रेस हुन्छ नि त, कस्तो आनन्द आएको, बिहानको हावै शीतल हुन्छ नि। गाडी त आएन त, 5:30 बजी ठ्याक्कै आइपुग्छु भने मैले अघि नै आएर गयो कि। यो चाहिँ तुलसी होमको चोक हो गाइज। यहाँनिर आएर हामीले गाडी कुर्नुपर्ने हुन्छ। यताबाट आउँछ माइक्रो,
हुन्छ भने
यताबाट घलेगाउँ जाने बाटो, अनि यो चाहिँ सेरा जाने बाटो, यो चाहिँ मेन रोड जाने बाटो, अनि यो चाहिँ युनिभर्सल जाने, अब मनाङ जाने, घले के अरे उता मकै डाँडा जाने बाटो।
मना।
गाडी चाहिँ तयार भएर बसिरहेको छु, कति बेला आउँछ, आएपछि फेरि गइन्छ।
के तर निस्किने हो र?
कसलाई कान्छीमा काठमाडौँ जानलाई एक्लै जाऊ भनेको सक्दैन भन्छ,
हराउँछ त्यहीँ।
एक्लै जाऊ भनेको सक्दैन भन्छ, हराउनु भन्छ। हामी त खास के भनौँ र खै,
यो रोडमै हराउँछ।
न्यु रोडतिर हराउँछु भन्छ। आइया गाह्रो छ, बुढा बिना बाँध्न सक्दैन भन्छ, के गर्नु। ल हामी चाहिँ यति बेला तुत्तुरेको पेट्रोल पम्पमा है। पेट्रोल पम्प चाहिँ यस्तो बनेको छ टक्क लाएर। गाडी चाहिँ आजभोलि इभी आइसकेको छ पुरै। पेट्रोल त भर्नु पर्दैन, तैपनि टोयलेट पेसाबको लागि चाहिँ रोक्नै पऱ्यो। ल गाइज, हामी चाहिँ काठमाडौँ आइपुग्यो। दिनभरि काम खटेर न्यु रोडतिर घुमिरहेछौँ है।
पहिला ही 6 फीट के लौकत ना रे, पहिला वही में से ले रहनी 250 की कितना लोग पर रहना रे जाना होता है।
New road, new road, new. ल गाइज, दिनभरि भार बोकेर, के अरे भारी बोकेर यता र उता हिँडेको बेलुका यही हो है। बिस्तार खाऊ अड्केला फेरि। दिनभरि भारी बोकेर हिँडेको यही हो काम। बेलुका यतिमा चित्त बुझाउनुपर्छ,
दिनभरि केही नखानु पाए नपाए नि बेलुका मजाले खाएर सुत्ने।
मजाले खानुपर्छ। दिनभरि खानु नपाएको छ, भोलि त खानै पाउनु, भोलि त झन् सासै फेर्न पाउनु साँच्चै हो।
भोलि पनि खानु पाउनु।
जान हतार पर्छ नि त घर जान, त्यो भएर आजको लागि चाहिँ यो भइहाल्यो। भोलिको लागि चाहिँ के होला भन्ने कुरा टेन्सन भइरहेको।